यतिखेर हाम्रो बीचमा नागरिक समाजका अगुवा डाक्टर सुन्दरमणी दीक्षित हुनुहुन्छ। डाक्टर साहब,
हेलो ऋषि, नमस्कार।
तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु।
Thank you, thank you, thank you.
अब देशको राजनीतिको कुरा गर्दा काङ्ग्रेस एमाले गठबन्धन बनेको छ, केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ, सरकारले डेलिभरी दिनुपर्छ, भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ भन्ने जनमत छ।
हो
त्यतातिर तपाईँको पनि सुझाव छ होइन? यो सरकारले चाहिँ के गर्ला, काम त गर्ला नि होइन यो सरकारले?
हो, के रे? होइन, काम त गर्ला, कुरा के भने कस्तो काम गरेर पो डर छ त यहाँ। राम्रो काम गरेर त केही छैन, सुशासनमा काम गरेर त केही छैन, उल्टो पाल्टो काम गरे पो मार्छ यहाँ त। समस्या त्यो छ। काम त गर्ला तर कुन दिशामा जान्छ त्यो पो त, त्यो पो समस्या छ त।
तपाईँलाई के लाग्छ? जस्तो अब बहुमत छ, दुई तिहाईमा छ सरकारसँग, राजनीतिक स्थायित्व आजको आवश्यकता हो। देशमा विकास र समृद्धिको बारेमा हामीले धेरै बहस गऱ्यौँ होइन?
हो हो
विगतको सरकारहरूले काम गर्न सकेन भनेर तपाईँले पनि भन्नुभयो, प्रचण्डले पनि त आफ्नो पालामा राम्रो काम गरेको भए अवस्था आउँथेन भनेर तपाईँले धेरै पटक भन्नुभयो।
हो, अब ठिक कुरा ऋषि, तपाईँले भन्नुभएको छ, तर दुईवटा कुरा भन्नुभयो। अहिले सरकार स्थिर माने जे होस् मेजोरिटीको निकै राम्रो मेजोरिटीको सरकार भएको हुनाले यसले काम गर्न सक्नुपर्ने डेफिनेटली हो, गर्नुपर्ने हो, त्यो हामीको आशा पनि त्यही नै हो। तर याद गर्नुहोस्, ज्यादै पावरफुल दुई झन्डै नै दुई तिहाईको सरकार परेको छ। बङ्गलादेशमा पनि हसिनाको पनि त्यही थियो, ऊ धेरै पावरफुल भएकी थिइन्। हुँदा हुँदा आखिरमा त्यो पावरकै मद मस्तमा चाहिँ नि उनले कहाँ कहाँसम्म पुऱ्याइन् हेर्नुहोस् त। यहाँ पनि डर के छ भनेदेखि ओलीको बानी बेहोर, देउवाको माने निकम्मापन, प्रचण्डको अहिले निरीहपन, यो अवस्था, यो तिनवटाले जोड्दाखेरि यसमा उल्टो उल्टो फर्केका व्यक्तिहरू जोड्दैमा त्यो के त सही दिशामा जाला त? यो मच्छिन्द्रनाथको रथ चाहिँ नि तिनतिर तान्यो भनेदेखि त्यो के गन्तव्यमा पुग्न सक्ला र? यो यस्तै कुरा छ कि। त्यसैले कता कता चाहिँ यतातिर दम्ब दुई तिहाईको मत छ, बालनलाई पनि पेल्न सक्छु, जसलाई पेल्न सक्छु, उसको नियम कानुन फैले पर्दैन, त्यस्तो खालको जब स्तम्भ यतातिर हुन्छ, अर्कोतिर चाहिँ हामी गर्छु भनेर के के न गरे जस्तो गर्छन्। अब अहिले टिआरसी कुरा गर्ने हो भनेदेखि टिआरसीमा एउटा एउटा पीडितको कतै कुनै सुनिया छैन भन्दाखेरि चाहिँ यो पीडित मैत्री छ भनिरहेको छ, जबकि पीडितहरू भन्दैछन् हामीले कुरै सुनेको छैन भनेको छन्। कतै पनि छलफलमा एउटा पीडित आएको पनि देखिया छैन, त्यो मानवाधिकार सम्बन्धी कुरा गर्ने कोही व्यक्ति देखिया पनि छैन, मानवाधिकार आयोगको कुनै व्यक्तिसँग छलफल गरेर पनि देखिया छैन। तिनवटा दल मिले, तिनवटा टाउकी मिले, यो त एक प्रकारले माने पेलेर जाने अवस्थामा देख्छु। अब हिजो प्रचण्ड
होइन, पहिलाभन्दा आज केपी शर्मा ओलीमा केही सुधार भयो, उहाँको शैलीमा प्रस्तुतिमा नरमपन देखियो भन्नेहरू पनि छन्, नभएका होइन।
नो नो नो, त्यो मैले देखिनँ। म त के देख्छु भने ओलीजीको अहिले एउटा सिम्पल उदाहरण माने यतिसम्म पावरफुल भएको व्यक्तिले, हात्तीले आज एउटा बालन एउटा मेयर मुसासँग चाहिँ हात्तीले कुल्चिँदै हिँड्ने हो, टक्कर खाने हो, कहाँ पुग्यो भन्नुहोस् त? आफ्नो स्तरमा पो बस्नुपर्छ। प्रधानमन्त्री भएको छ बाबा, दुई तिहाईको सरकार छ, उसले चाहिँ एउटा मेयरसँग चाहिँ जुहारी खेल्ने हो, उसले चार्ज गर्यो कि 10,000 करोडको चार्ज गर्यो, त्यो हामी पनि मान्छौँ, त्यो क्लियर छ, उसले गर्नुपर्छ भए, उसको क्याबिनेटमा डिसिसन गरेको छ, ऊ त्यो फुत्किन पाउँदैन। त त्यो भन्दैमा त्यो मुसालाई कुल्चा कुल्ची गर्न खोज्नुहुन्छ। दोस्रो कुरा, अहिले चेन्ज कसरी भयो? उसले जुन बेलामा संसद दुईचोटि विघटन गर्यो, जुन दम्ब देखायो, अब अहिले कोर्टको फैसलाले चाहिँ नि लत्याए चाहिँ नि बालनले गरेको काममा चाहिँ नि त्यहाँ आफ्नो आफ्नो पुरा शक्ति नै उतारिदियो भए यो कसरी कुरा मिल्छ? त्यसैले शैली चेन्ज भएको छैन। म त देख्छु झन् झन् चाहिँ नि ओलीको चाहिँ नि भने कि अब मलाई कसले छुन सक्छ?
होइन, प्रधानमन्त्री भइसकेपछि तपाईँलाई थाहा छ 15-16 दिन भयो होइन, प्रधानमन्त्री भइसकेपछि केपी शर्मा ओलीको नरमपन देखियो, किनभने मैले त धेरै बहस गरेको छु होइन। पहिलाको केपी शर्मा ओली उग्र रूपमा जाने, तत्काल प्रतिक्रिया दिने, यसपटक प्रधानमन्त्री भइसकेपछि सबैको कुरा सुन्ने अनि सुनेर प्रतिक्रिया दिने।
मैले त्यो त तपाईँले देख्नुभयो, तपाईँ त धेरैको इन्टरभ्यू गर्नुहुन्छ, तपाईँ डेफिनेटली मभन्दा बढ्ता जानकार हुनुहुन्छ। तर मैले सानसानो हामी त के एक दुई कुरा हेर्छौँ थाहा भइहाल्छ कि। अब तपाईँले बहस गर्नुहुन्छ त्यो तपाईँले अब डिटेलमा जानुहुन्छ। तर मैले हेर्दाखेरि त म अहिले यो टिआरसीकै बिल पनि हेर्ने हो भनेदेखि अहिले टिआरसीको बिल चाहिँ प्रचण्डले ल्याउन सकेनन्, बाहुले ल्याउन सकेन, ओलीले ल्याए, राम्रो एकदम ठुलो कुरा हो। तर ल्याउनु चाहिँ ल्याए। प्रचण्ड हिजो देख्नुभयो बसेका त्यहाँ प्रचण्ड बगलमा, ओलीको बगलमा एउटा नुन खाएको कुखुराको अनुहार थियो हिजो त्यहाँ एउटा। माने अहिले ओलीले त मैले देख्दाखेरि सबैले कम्प्लिटली त्यहाँ थिचेर राखेको छ। प्रचण्ड पनि बोल्न नसक्ने अवस्थामा हिजो मैले देखेँ है बा त्यो टिआरसीको। त्यसले ओलीको चाहिँ नि त्यो भित्रको त्यो कडापनलाई चाहिँ तपाईँ बाहिर त्यो नरम भन्टाने भन्दा I think त्यो हाम्रो मिस्टेक हुन्छ है बा।
होइन, हिजो अब केपी शर्माको अगाडि, शेरबहादुर देउवाको अगाडि सरकारको प्रशंसा गर्नुभयो प्रचण्डले, भन्नुभयो वर्तमान सरकारले राम्रो काम गर्यो।
त्यही त भन्छु, म छक्कै परेँ। मलाई त लाग्छ कि देउ माने ओलीले कुनै राम्रो चाहिँ नि स्क्रु चाहिँ नि के प्रचण्डको कहीँ चाहिँ उसलाई चाहिँ माने भेटाएको छ कुनै राम्रो चाहिँ नि। हेर्नुहोस् है, अब हाम्रो जनमुक्ति सेनाको म खोल्छु भए तपाईँ चुइक्क पनि गर्नुहोस् त, अब दुई तिहाईको मत छ, जे पनि गर्न सकिन्छ भन्दाखेरि त मैले हिजो प्रचण्डलाई बिल्कुलै नुन खाएको कुखुरा, निरीह प्राणी, माने अहिले अनुहार थियो कम्प्लिटली रुन्चे अनुहार थियो, उहाँ पनि सरकारलाई प्रशंसा गरिरहेछ बा। म पनि छक्कै परेँ, प्रचण्ड त्यस्तो त थिएन बा। तर अहिले हेर्दाखेरि मलाई लाग्छ कि ओलीले राम्रोसँग ढिब्री कस्यो प्रचण्डलाई। कहाँ के के मुद्दा उसले समात्ने हो, अब जनमुक्ति सेना समात्ने हो कि कुनै एनसेल सेन्सेल यताउति कतिवटा मुद्दा छन्, के समात्ने हो मलाई थाहा छैन। तर ओलीले चाहिँ नि केही न केही समात्ने, देउवाले होइन, देउवा त्यो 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 भने उसको कुनै केही उनी उसको उद्देश्य नै देख्दिनँ म। तर ओलीले चाहिँ नि प्रचण्डलाई केही नगरिकन प्रचण्ड त्यति चाहिँ नि प्रशंसा गरेर उत्रिनुपर्छ। जस्तो बाबुरामले गोर्खामा गएको बेलामा प्रचण्ड कत्रो प्रशंसा गरे इलेक्सनको टाइम, भन्नुहोस् मलाई, आखिरमा तत्काल आएर चाहिँ नि के भन्नु गए, प्रचण्डले सबै डुबाउँछ भनेर गए। भने मतलब त्यो प्रचण्डको यो देखावटीपना पनि हुनसक्छ, ओलीले मलाई खान्छ, अब म ओलीलाई केही त उसलाई अलिकति खुसी पारौँ भने पनि हुनसक्छ। तर म हिजो प्रचण्डको चाहिँ हेर्दाखेरि त म छक्कै परेँ, यस्तो पनि कहीँ हुन्छ? अहिले तत्कालै प्रशंसा गर्ने कुनै कारण टिआरसीको उसले भने म छक्कै परेँ। मैले भनेको थिएँ टिआरसीमा यो बिल आउँछ, प्रचण्डले कहीँ न कहीँ भन्छ यो हुँदै हुँदैन, पीडितसँग कुरै भएको छैन।
तर प्रचण्ड त खुसी हुनुभयो त टिआरसी विधेयकमा मैले गर्न नसकेका काम केपी शर्मा ओलीले गर्नुभयो।
त्यही त म छक्कै परेँ। ऋषिजी तपाईँ त्यही त म पनि मैले के भने मैले मिडियामा पनि भनेको छु, प्रचण्डले डेफिनेटली जनार्दन शर्माले कसरी माने सबै कुरा म जान्दिनँ, तर प्रचण्डका पुग्दाखेरि प्रचण्डले हुँदैन, पीडितको पक्षको एउटा पनि कुरा सुनिएको छैन, मानवाधिकार आयोगका व्यक्तिको सुनिएको छैन, मानवाधिकार कर्मी कति छन् नेपालमा तिनको के सुनिएको छैन। यो हामीले मात्रै गरेर हुन्छ, यो त हुँदै हुँदैन हुँदैन भनेर त्यहाँ अब जसो भयो नि त्यो जघन्य अपराधले छोड्ने 25% उधिएर त्यो मात्रै सजाय दिनुपर्ने, अब सबै कुरा एटर्नी जेनरलको चाहिँ उसमा थाप्लोमा हालिदिने, त्यो त हुँदैन हुने कुरा थियो। मैले त भने प्रचण्डले डेफिनेटली स्ट्यान्ड लिन्छन्, ए बाबा एउटा स्ट्यान्ड छैन, बरु चाहिँ नि सबै ठिक छ, कस्तो राम्रो गर्नु तपाईँले भन्दै म त छक्कै परेँ, छक्कै परेँ बाबा। यो मतलब कतिसम्म ओलीले प्रचण्डलाई पेलेछ यसपालि, के मुद्दा समातेमा थाहा छैन। त प्रचण्ड हिजो मैले उसले माने आज पीडितहरूले के भने होलान्, त्यो माओवादीको सेनाका पीडितहरू, वाइसिएलका यी चाहिँ यो घाइते अपाङ्ग बेपत्ता के भने होलान् भन्नुहोस् त, के भन्ने होला? प्रचण्ड कमान्डर बाबा हाम्रो चट्ट सबै एउटा कोहीसँग सल्लाह छैन, केही छैन, सबै लेखे यिनीहरू तिनवटाले मिले, ल ल अब पास हुने भयो, दुई तिहाईको मत पास गर्छन्। तर के मान्यता हुन्छ ऋषिजी? मान्यता होला, योमा त कतै यो त विद्रोह हुन्छ भए, किनभने कसैले पनि मान्नेवाला छैन।
होइन, अब नेपाली जनता तपाईँलाई राम्रोसँग थाहा छ, विद्रोहको स्वभावको छैनन्। किन भन्दाखेरि अब बङ्गलादेशमा भयो, श्रीलङ्कामा भयो भन्दैमा नेपालमा विद्रोह हुन्छ भनेर हामीले अनुमान गर्न पनि सक्दैनौँ।
ओ सक्छौँ भए सक्छौँ, त्यो त पक्का सक्छौँ, सक्छौँ। खालि कहिले हुन्छ, हुन्छ कि हुँदैन भन्ने होइन कि कहिले हुन्छ। आज नेपाली जनता के भने युवाहरू खास गरिकन बङ्गलादेशमा कसले गरे, स्टुडेन्टले गरेका छन्। आज सबभन्दा पीडित मुलुकमा को छ? भोलि नेपाल कसको हातमा हुन्छ? यही अहिलेको पीडित यो युवाहरूसँग होइन। पलायन हुनु परेको छ कसले? रोजगार नपाएको कसले? स्टुडेन्टहरू 52% 51% फेल कसरी हुन्छ भन्नुहोस् त कुनै मुलुकमा? मलाई भन्नुहोस् त, त्यो कसको जिम्मा हो त्यो? 52% यिनीहरू त सोझै म्यान पावरको चाहिँ भर्ती केन्द्र पो बनाइदियो, फेल हुने मान्छेको अब उपाय अरू कोही छैन, कुनै अब चाहिँ अगाडि बढ्ने चान्सै भएन पढाइमा त।
डाक्टर साहब, त्यो कुरा कतिको उचित हुन्छ? किनभने हाम्रो देशमा मेडिकल शिक्षामा सुधार्नको लागि कोही पनि तयार भएन। किनभने तपाईँ त लामो अनुभव भएको, हाम्रो देशमा तपाईँले जति मेडिकल सेक्टरमा छ नि काम गरेको व्यक्ति कमै छ, किनभने तपाईँको लामो अनुभव छ नि त डाक्टर साहब।
हो हो करेक्ट,
मेरो प्रश्न कहाँनिर भन्दाखेरि ठिक छ, मेडिकल सेक्टरमा, शिक्षा सेक्टरमा होइन क्षेत्रमा हामीले सुधार गर्न सकेनौँ, आमूल परिवर्तन गर्न सकेनौँ, हामी चुक्यौँ।
हो
मेरो एउटा अभियान के छ भने मैले त बारम्बार भनेको छु, मैले 3वटा एजेन्डा लिएर हिँडेको छु देशभरि होइन। पहिलो एजेन्डा भनेको सडकको खाल्टाखुल्टी पुऱ्याउँ, सडक सुरक्षित गरौँ, सडक राम्रो बनाऊँ, सडक फराकिलो बनाऊँ,
करेक्ट, हो बस नखसोस्, बस नखसोस्, यस करेक्ट,
बस नखसो दुर्घटना नहोस्, मेरो अहिले एजेन्डा। दोस्रो एजेन्डा भनेको स्वास्थ्य र शिक्षामा निःशुल्कै गरौँ न त, एउटा अभियान सुरु गरौँ र बिरामीहरूलाई उपचार गर्नको लागि छ नि अब चाहिँ निःशुल्क गरौँ, सरकारले त्यतातिर ध्यान दियोस्, किनभने अरू देशमा निःशुल्क स्वास्थ्य उपचार हुन्छ।
हो ओके,
र शिक्षामा पनि एउटा राष्ट्रिय सहमति गरौँ र कसैले पैसा तिर्न नपर्ने गरी सबै स्कुलमा निःशुल्क पढाइदिउँ। ल, एउटा अभियान देश बनाऊँ। अब त्यो कति सम्भव होला?
यसो इन प्रिन्सिपल यो असाध्यै राम्रो कुरा हो। प्र्याक्टिकलमा चाहिँ नि यो सबै अहिले बेलायतमा इक्जाम्पल दिउँ, प्र्याक्टिकलमा किन गाह्रो छ भनेदेखि बेलायतको नेसनल हेल्थ सर्भिस छ नि, बेलायतको सर्भिस जतिको राम्रो संसारमा कुनै छैन, सबैलाई फ्री, एक तहसम्म सबैलाई फ्री सर्भिस छ, कम्प्लिटली फ्री सर्भिस छ। तर त्योलाई अहिले धौ धौ परेको छ धान्नको लागि र त्यो क्र्याक भइसक्यो। त्यसैले बार बार अहिले डक्टरको स्ट्राइक, नर्सको स्ट्राइक भएको धान्न सकेका छैनन्। अर्कोतिर फेरि अमेरिकातिरको यति महँगो छ कि चाहिँ नि अब त बिचराहरू इन्सुरेन्स नगरिकन बाँच्न सक्दैन, इन्सुरेन्स ढाड सकेका छ। सो यो दुईटाको बिचबाट हामीले जानुपर्ने हुन्छ। अब त्यो गर्नुको लागि सरकारले बसेर माने आफ्नो 50% ध्यान यो एडुकेसनमा लगाएर, 50% ध्यान स्वास्थ्यमा लगाएर 1-2 वर्षको लागि मात्रै त्यो गरेपछि के गर्न सकिन्थ्यो। तर सबभन्दा
होइन, एउटा अभियान सुरु गरौँ न, किनभने विगतमा गर्न सकेन, अब गरौँ। किनभने
हेर्नु त्यही त भन्छु, सुन ऋषि सुन्नुहोस् न, तर मन्त्रालय भन्दाखेरि सबभन्दा पहिले मान्छेको मन्त्री कुन चाहिँ भन्नुपर्छ, अर्थमन्त्री, गृहमन्त्री, सञ्चार मन्त्री, हाम्रो यो सिँचाइ मन्त्री, यही नै हो। भनेदेखि कसैलाई पनि हेल्थमा र एडुकेसनमा गएर भनेर कि गरौँ भने कुनै पनि पार्टीको कुनै चुनिएका व्यक्ति त्यो छैन। त्यसो म त प्रधानमन्त्रीलाई पनि छैन
होइन, अहिले अब प्रदीप पौडेल आउनुभयो स्वास्थ्य मन्त्री, युवा हो नि त होइन, उहाँले त चाह्यो भने सुधार्न सक्नुहुन्छ नि।
हो, होइन। स्योरली चाह्यो भने त नारायणकाईले पनि चाह्यो भने त त्यत्रो मुद्दा खोलेको चाहिँ गर्न सके त, कुरा त्यो पो त चाहेर मात्र हुँदो रहेछ। हामी खुसी, मलाई शुभकामना छ, शुभकामना छ उहाँलाई, गर्नु सक्नुहुन्छ।
होइन, युवाहरूले चाह्यो भने गर्न सक्छ, किनभने अहिले युवाहरू धेरै आएछन्, जस्तो ऊर्जा सेक्टरमा होइन, ऊर्जा मन्त्री आउनु भएको छ होइन, नयाँ अनुहारहरू त आयो नि, काङ्ग्रेसले पनि नयाँ अनुहार ल्यायो यसपटक मन्त्रीमण्डलमा, दीपक खड्का।
तर सुन्नुहोस् न ऋषिजी, पैसा चाहिन्छ बाबा, पैसा हाम्रो अहिले खोक्रो छ, त्यही त समस्या भयो नि। मुलुकमा पैसा छैन। यो माने सरकारले काम तलब खुवाउने त एडको पैसा खुवाइरहेका छन्, ऋणको पैसा खुवाएको छन्, पैसा के भर्ने? अब पैसा जति पैसा छ भ्रष्टाचारमा बगेर गएको छ, सुनामी आएको छ। यतापट्टि यता त्यो कुलो कुलोमा पैसा सरकारलाई काम साँच्चीकै स्वास्थ्य शिक्षा जस्तो क्षेत्रमा गर्नलाई, कृषिमा गर्नलाई त कुलोको मात्रै पैसा छ, भ्रष्टाचारमा त सुनामी आइरहेको छ। त्यसैले सरकारसँग गर्न प्रदीप पोखरेलले गर्न खोजे पनि उसले चाहिँ गर्न पैसा पुग्दैन। म त काम गरेको छु नि, म धरानमा पनि काम गरेँ सरकारी बिपी केसमा, म क्यान्सरमा पनि काम गरेँ। सरकारको त्यो रेड बुकमा पैसा नआइकन जतिसुकै आँटे पनि हुँदैन। र पैसा रेड बुकमा आउनुको लागि बजेट चाहिन्छ। अब बजेटमा यहाँ चाहिँ देखिहाल्नु हाम्रो अर्थतन्त्र कति कच्चा छ अहिले। त्यसैले भने तपाईँको आइडिया एकदम राम्रो, इन प्रिन्सिपल पर्फेक्ट हो। हामी शिक्षा फ्री गरौँ, स्वास्थ्य फ्री गरौँ,
किनभने जनतालाई सुखी रहनको लागि हामीले पहल गर्नुपर्छ, जनता खुसी हुनुपर्छ होइन।
हो त नि। हेर्नुहोस्, तपाईँलाई बताउँ, कटारको कुरा बताउँ। कटारमा एउटा व्यक्तिले पनि औषधिको उपचारलाई मुलुकभित्र मात्र होइन, मुलुक बाहिर जानु पर्यो, अमेरिका बेलायत जानु पर्यो भनेदेखि त्यो व्यक्तिलाई कम्प्लिट निःशुल्क सरकारले यो कटार कुरा त किन गऱ्यो भने पैसा छ, पैसा पर्याप्त प्रचुर रूपमा पैसा छ, पपुलेसन कम छ। अब हामी कहाँ पैसा खोक्रो छ, हामी एड र ऋणमा डुबिसक्यौँ। अहिले हामी चाहिँ नि कसरी चाहिँ हामी त्यो चाहिँ नि तपाईँको आइडिया एकदम राम्रो, तर माने प्रिन्सिपल पर्फेक्ट हो, हामी सबै त्यही चाहन्छौँ, सुखी नेपाल, समृद्धि नेपाल। तर गर्नुको लागि त बाबा त्यसको लागि सरकारले पनि आफ्नो पुरा ध्यान त्यही सब ओ 100%
होइन, सरकारले ध्यान दिनुपर्छ, यो एउटा अभियान सुरु गर्नुपर्छ डाक्टर साहब, किनभने रोजगारी पनि चाहियो देशमा, रोजगारीको सम्भावना छैन, विदेशमा युवाहरू गइराखेका छन् होइन, त्यो रोकथाम गर्नको लागि पनि हामीले एउटा पहल गरौँ।
हो त नि, हो
मेरो प्रश्न सुन्नुहोस् न, देश बनाऊ एकपटक, अब हामीले आलोचना गरेर समय खेर फाल्ने भन्दा पनि
होइन होइन, आलोचना नगरी हुँदो रहेछ ऋषिजी, आलोचना नगरिकन ठाउँमा ल्याउनु छ। अहिले मैले ओलीले कस्तो राम्रो ठिक गर्यो, प्रचण्डले कस्तो ठिक गर्यो भन्दै गयो भने त यिनीहरू झन् झन् मात्तिन्छन्। हामीले त कहीँ त चेक त गर्नै पऱ्यो नि। यिनीहरू सुधार, हाम्रो आलोचना त सुधारको लागि हो, हामीले कुनै काम बिगार्न होइन नि। हाम्रो आलोचना तपाईँहरू यसमा यो ठिक भएन, तपाईँ यसो गर्नुहोस् त भने पो हाम्रो भनायो। अब त्यसलाई चाहिँ आलोचनालाई रिसैमा चाहिँ बदलेर हामीलाई पेल्नै खोज्छ भिन्दै कुरा हो।
होइन, देश बनाऊ एकपटक डाक्टर साहब, मेरो प्रश्न के देश बनेन, सुन्नुहोस् न, नयाँ शक्ति आए, नयाँ पार्टी आए, उनीहरूले पनि काम गरेनन्, उनीहरू सत्तामा रहे, हेर्नुहोस् सहकारी ठगी प्रकरणमा उनीहरूको नाम मुछ्यो, अहिले हेर्नुहोस् जताततै समस्या।
होइन म माने खै त के भयो त? त्यस्तै हेर्नुहोस् ऋषिजी, तपाईँ त ठाउँ ठाउँ हरेक नेता पुग्नुहुन्छ, यिनीहरूको चाहिँ यतिमा तपाईँहरूको चाहिँ बानी, तपाईँहरूको व्यवहार सपार्न पर्यो, यति मात्रै भन्छ। जनता त सप्रेको छ, जनता त दुःख पाएको छ, यिनी सप्रेनन् के? मेरो भनाइ सप्र र सपार यति मात्रै भन्छु म। हामीले किन आलोचना गर्छौँ? तिमी सप्र र सपार देऊ, सिस्टम सफा र कि गभर्मेन्टको कार्यशैली सफा र कि भ्रष्टाचार रोकिदेऊ त। ए बाबा, भ्रष्टाचार मात्रै रोकिदेऊ, शिक्षालाई एकदम ध्यान केन्द्रित गर र स्वास्थ्यमा केन्द्रित गर र कृषिमा, तिनवटा कुरामा ध्यान केन्द्रित गर। भ्रष्टाचारलाई कम्प्लिट निम्नाट्ट पारेर भने हामी त्यति मात्रै हाम्रो माग छ। त त्यो नै छैन। हेर्नुहोस् त, अब केही छैन, हामी ऋणमा चुरोमा डुबेका छौँ। त्यसैले सप्र र सफा र
होइन, अहमता बढ्यो, किनभने नेताहरू अहमता बढ्यो, दम्ब बढ्यो। हेर्नु, नयाँ शक्तिमा पनि मैले यसो हेर्छु उनीहरूको शैली, नयाँ सोच चिन्तन छैन।
हसिनाको त्यही त भयो नि, हसिनाको त्यही भयो। अहिले दम्ब बढ्यो, अहिले भयङ्कर बढ्यो। अब के भन्ने भन्नुहोस् त मलाई। अनि हामीले यिनीहरूले चाहिँ नि ओहो गजब हो ओलीजी र प्रचण्ड, ओली र देउवा गजब भन्नुहोस् त, जुन किसिमबाट यसपालि सरकार बन्यो त्यत्रो ठुलो धोकाबाट बन्यो सरकार, हामी आशा के गर्ने भन्नुहोस् त। रातारात चाहिँ नि गोप्य रूपमा कुनै व्यापारीको घरमा हुन्छ, भोलिपल्ट प्रचण्डले सोद्धाखेरि मैले कुनै सम्झौता गरेकै छैन कङ्ग्रेसमा भने उहाँ गरिसकेको छ। यस्तोसम्म धोका चाहिँ मान्छेले यतिसम्म धोका दिएर बनाएको कुरा कहिले पनि दिगो हुँदैन। अब यहाँ पनि त्यही भएन, माने नियतको कुरा के, आचरणको कुरा, नैतिकताको कुरा यहाँ पटक्कै नेपालमा भएन। त्यो मात्रै भइदिनुहोस् न, त्यो भयो भने मान्छे सप्रिन्छन्। अलिकति नैतिक शिक्षा चाहियो के, त्यो भएन। अनि हामी मुलुक त
नैतिक शिक्षा चाहियो, इमान्दारिता चाहियो, अनुशासन चाहियो।
तपाईँले म हेर्नुहोस् ऋषि, तपाईँ र म हेर्नु, हामी सँगसँगै हिँडे होइन, 62 63 सँगै हेऱ्यौँ, 46 सालदेखि हामी सँगै हिँड्यौँ। तपाईँको मलाई राम्रो, तपाईँको विचारमा राम्रो थाहा छ, मेरो विचार तपाईँ राम्रो थाहा छ। हामी के, हाम्रो एउटै उद्देश्य, हामीले के चाहेको छैन, सरकारले हामीले के दियोस् भनेकै छैन। नेपाल बनाइदियो बाबा, इज्जत हाम्रो बढाइदियो, नेपालको इज्जत बढाइदियो। हामी यसै नोकरको चाकर भएर जान नपरोस्, हाम्रो विद्यार्थीहरूले यसै फेल हुन नपरोस्, हाम्रो गरिबले चाहिँ नि औषधि नपाएर मर्न नपरोस्, रोजिँदै बस खस्नु नपरोस्,
होइन, विद्यार्थीहरूले शिक्षा स्वास्थ्य राम्रोसँग पाओस् होइन।
त्यति हो एकदम। त्यो अरू केही चाहियो हामीलाई?
अब तपाईँलाई छ नि यो जाँदै अब हाम्रो देशमा किन भइरहन्छ हवाई दुर्घटना?
ओ यस, किनभने अब हिजो हेर्नुहोस् हेलिकप्टर फेरि गयो भने निगरानी मुख्यको मैले हेरेँ चाहिँ पैसाको खेल हो। हेर्नुहोस् ऋषिजी, पैसाको खेलमा चाहिँ नि पैसा खेलाएको हुन्छ, जसरी सरकारमा खेलाएको हुन्छ, ब्युरोक्रेसीमा खेलाएको हुन्छ, त्यसै गरेर हरेक क्षेत्रमा डाक्टरीमा पनि खेलाएको हुन्छ, वकिलमा खेलाएको हुन्छ। अनिखेरि चेक जाँचमा चाहिँ नि ल भइगयो, तपाईँ यतिमा जाँच भइगयो नि, अहिले छोडिदिनुहोस् न, त्यो किसिमको कुरा हो। हेर्नु त मलाई लाग्छ नेग्लिजेन्स हो यो, धेरै धेरै कुरा नेग्लिजेन्स हो। पुरानो थोत्रो माल हामी कहाँ आएछ, हामी चाहिँ पैसै छैन, अघि भने पैसै छैन, थोत्रो माल आउँछ, त्यसलाई त्यहाँ टालटुल गरेर चलाउँछन्, ओ ठिक छ भन्छन्। अब त त्यो पनि पैसैको खेल हो। त्यहाँ चेक जाँच गर्नुपर्छ, त्यहाँ पनि पैसैको खेल हो। त्यहाँ गर्दाखेरि मैले हेर्दाखेरि सबैतिर भ्रष्टाचारले डुब्यो। हामीसँग काम, सही काम गर्न पैसा छैन। प्लेन हाम्रो नयाँ प्लेन ल्याउन सक्दैनौँ, हामी नयाँ प्लेन ल्याउन सक्दैनौँ कहिले पनि। हामी सेकेन्ड थर्ड फोर्थ ह्यान्डको ल्याउँछौँ, हेलिकप्टर पनि त्यही हो। हेर्नुहोस् भनेदेखि हामी सबै त्यो हेर्दाखेरि के ऋषिजी, कसले उठ्ला कसरी उठाउला भन्ने कुरा छ। प्लेन दुर्घटना भएको पनि त्यही हेर्नु, धेरै कुरा नेग्लिजेन्स पनि हो र मुख्य कुरा कन्ट्रोल भएन के। मार्केट भन्नुहोस्, अनुगमन भन्नुहोस्, कन्ट्रोल छैन। डाक्टरीमा हस्पिटल भन्नुहोस्, कन्ट्रोल छैन। विद्यार्थी यदि फेल किन हुन्छ, कन्ट्रोल छैन, निगरानी छैन सरकारको। अब त्यस्तै एभिएसनमा त्यही हो। अब हाम्रो सिभिल एभिएसन छ, ऊ दुइटै एउटैमा गाभिराखेको छ, ऊ ज्यानकै चाहिँ उनीहरू चाहिँ दुइटामा दुईटा फ्याक पारेर मान्दैनन्। अब चलाउने पनि उही, दुर्घटना भयो भने हेर्ने पनि उही, कसरी हुन्छ यो भन्नुहोस् त। उता इकाओले भनिसक्यो यो हुँदै हुँदैन नेपालमा भनेर, त्यो पनि गर्न कोही तयार छैन। त्यसरी चाहिँ सबैतिर पैसाको खेल, भ्रष्टाचारको खेलमा अनिखेरि किन अनिखेरि बस पनि खस्छ, प्लेन पनि खस्छ, विद्यार्थी पनि भयङ्कर फेल हुन्छन्, पलायन पनि हुन परेको छ, औषधि नपाएर मान्छे मर्न पनि परेको छ। ऋषिजी, तपाईँको हाम्रो विचार उठाउँ नेपाललाई भन्ने हो। उठाउने चाहिँ नि तपाईँ पोलिटिसियन होइन, म पनि होइन, हामी चुनिने व्यक्ति पनि होइनौँ।
होइन, हामीले दबाब त दिनु पर्यो नि, हामी चुप लागेर बस्नु भएन होइन।
त्यही त दिइरहेको छु नि, त्यही तपाईँलाई भन्नुभयो नि, हामीले आलोचना मात्रै गर्ने भएन, के गर्ने त? यिनले राम्रो काम गरेर राम्रो भनेकै छौँ नि। जब प्रचण्ड र नारायण काजीले त्यो त्यता भ्रष्टाचारको मुद्दा खोले, हामीले पनि वेल डन, 7 सालदेखि नभएको काम तपाईँले गरिदिनु भयो, त अगाडि बढ्न सक्यो त? त्यो भने ओलीले भने अघिल्लो पालिमा पानी जहाज ल्याउँछु, रेल ल्याउँछु, हामीले पनि वे ओलीको भिजन छ, ऊ चाहिँ नि साँच्चीकै भिजन भएको मान्छे हो, त खोइ त ल्यायो त। त्यही खालि भिजन बाँड्दैमा हुँदो रहेछ कुरा त्यो।
Thank you so much doctor Sundarmani Dixit, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you very much, thank you.
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली